केन्द्रीय सामाजिक परिचालिका सङ्घर्ष समन्वय समितिकी संयोजक कविता थापाले सामाजिक परिचालिकाका बारेमा सरकार बेखबर बनेको आरोप लगाउनु भएको छ। सङ्घर्ष समन्वय समितिले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै संयोजक थापाले यस्तो आरोप लगाउनु भएको हो। चैत 17 गतेदेखि भद्रकालीमा आमरण अनसन बसिरहेको भन्दै उहाँले सरकारले कुनै वास्ता नगरेको गुनासो गर्नुभयो। 2056 सालदेखि सामाजिक परिचालिकाका रूपमा काम गर्दै आएका महिलाहरूको सुरुमा 1500, बीचमा 2000, 3500 र आजका दिनमा मासिक 5000 तलब रहेको भन्दै उहाँले श्रमको मूल्य चुक्ता हुन नसकेको बताउनुभयो। आन्दोलन बिना अधिकारको सुरक्षित नहुने भन्दै संयोजक थापाले आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिनुभयो।
न्यायालयसम्म पनि हामी सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ। अहिले स्थानीय निकायमा समायोजन हुने प्रक्रियामा म अलिकति हाम्रो सामाजिक परिचालिकाको पृष्ठभूमिको विषयमा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र यहाँ जति पनि मिडियाका साथीहरू हुनुहुन्छ यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै अन्तिममा हाम्रो केही कुराहरू म यहाँहरू समक्ष राखेर प्रेस वक्तव्य हामीसँग तयार छ। म यो प्रेस
उहाँले देशभरमा 697 जना मात्रै महिला सामाजिक परिचालिका रहेकाले सरकारलाई न्यायोचित व्यवस्थापन गर्न कुनै गाह्रो नहुने धारणा पनि राख्नुभयो।